नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। दलाल संसदीय व्यवस्था मुर्दाबाद। दलाल संसदीय व्यवस्था मुर्दाबाद। वैज्ञानिक समाजवाद जिन्दाबाद। वैज्ञानिक समाजवाद जिन्दाबाद। एकीकृत जनक्रान्ति जिन्दाबाद। एकीकृत जनक्रान्ति जिन्दाबाद। भारतीय साम्राज्यवाद मुर्दाबाद। भारतीय साम्राज्यवाद मुर्दाबाद। वैदेशिक हस्तक्षेप बन्द गर। वैदेशिक हस्तक्षेप बन्द गर। ओली सरकारको चमत्कार। कर वृद्धि खारेज गर। कर वृद्धि खारेज गर। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामी 24औं महान जनयुद्ध दिवसको कार्यक्रममा सहभागी भएका छौँ र आजको यो महान 10 वर्षीय जनयुद्ध दिवस कार्यक्रमको औपचारिक सञ्चालनको लागि अखिल क्रान्तिकारी केन्द्रीय महासचिव कमरेड प्रकाश शाहीलाई म यो कार्यक्रमको लागि सञ्चालनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो दिनमा आयोजित यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका निमित्त अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी की केन्द्रीय महासचिव धीरेन्द्र उपाध्यायलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाल कम्युनिस्ट पार्टी जिल्ला समिति विभिन्न जिल्ला समितिको आयोजनामा हुन गइरहेको 24औं जनयुद्ध दिवसको अवसरमा उपस्थित तपाईहरू सम्पूर्ण हाम्रा पार्टीका नेता गणहरू र यहाँ उपस्थित कार्यकर्ता र आम जनसमुदाय, साथै यहाँ उपस्थित पत्रकार मित्र, बुद्धिजीवी र सम्पूर्णमा म क्रान्तिकारी अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। र विशेष गरी आज यस्तो दिन हो, सर्वहारा श्रमजीवी वर्गका निमित्त एउटा खुसीको दिन हो। सामन्तवाद र साम्राज्यवाद, विशेष गरी शासकहरूका विरुद्धमा नेपालका तमाम सर्वहारा श्रमजीवी वर्गले एउटा मुक्तिका निमित्त, परिवर्तनका निमित्त एउटा उद्घोष गरेको एउटा विजयको दिन हो आज यो दिन। त्यसैले हामीले यो दिनलाई दुईटा अहिले पनि जुन दिन सायद त्यति बेलाको राजतन्त्रात्मक संसदीय व्यवस्थाको अन्त्य गरौँ, जनवादी राज्य सत्ताको स्थापना गरौँ गर्नका लागि जनयुद्धको बाटोबाट अघि बढौँ भन्ने मूल नाराका साथ जनयुद्धको सुरु गरिएको थियो। सायद तपाईँ हामीलाई थाहा छ, त्यति बेला राजतन्त्रात्मक संसदीय व्यवस्था देशमा विद्यमान थियो। त्यो राजतन्त्रात्मक संसदीय व्यवस्थाको अन्त्य गर्न र देशमा जनवादी राज्य सत्ता स्थापना गर्न र समाजवाद हुँदै साम्यवादको दिशामा अघि बढ्न जनयुद्धको बाटोमा अघि बढौँ भन्ने त्यति बेलाको मूल नारा थियो। त्यो मूल नाराका साथ आयोजित जनयुद्ध दिवस आज हामी यहाँ मनाउन गइरहेका छौँ र तपाईहरूलाई हामीले यसरी भनौँ, हामी यो उद्देश्यमा केन्द्रित छौँ र यस्तो दिन हो आज यो सर्वहारा श्रमजीवी वर्गका निमित्त असाध्यै खुसीको दिन हो र सामन्तवाद र साम्राज्यवादका निमित्त यो असाध्यै तिनीहरूका विरुद्धमा जहाज छेडेको दिन हो। त्यो दिनलाई तपाईँ हामीले कदापि सधैँ स्मरण गरिरहन रहेका छौँ र आज यस्तो मुक्ति र परिवर्तनको लागि सर्वहारा वर्ग र श्रमजीवी वर्गको एउटा खुसियाली दिनको रूपमा हामी मनाउन गइरहेका छौँ। आदरणीय जनसमुदायहरू, तपाईहरूलाई थाहा छ, मैले तपाईहरूका भन्नुपर्छ, यति बेला नेपालमा जनवादी राज्य सत्ताको स्थापना गरेर वैज्ञानिक समाजवाद स्थापना गरिसक्नुपर्ने र यसका लागि 15,000 महान शहीदहरूले बलिदान गर्नुभयो। तपाईहरूलाई थाहा छ, दिलबहादुर रम्तेलदेखि प्रथम शहीद, जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेलदेखि त्यति बेलाका पोलिट ब्युरो सदस्य सुरेश वाग्ले बासुदेखि 15,000 नेपाली जनताका होनहार छोराछोरीले बलिदान गर्नुभयो। आज कैयौँ घाइते हुनुहुन्छ, कैयौँ के का लागि? यो राज्य सत्ता परिवर्तनका लागि। तर मैले तपाईहरुसँग भन्नुपर्छ, यति बेला नेपालमा विजयको सन्देश दिएर जनताको सर्वहाराको अधिनायकत्व सहितको राज्य सत्ता स्थापना गर्नुपर्ने बेला आज मैले तपाईहरुसँग पीडाका साथ भन्नुपर्छ, फेरि सङ्घर्षका लागि आह्वान गर्न म तपाईहरुको बीचमा उभिएको छु। फेरि सङ्घर्षका लागि आह्वान गर्न। त्यति बेलाका जनयुद्धको नेतृत्व गर्ने केही नेताहरू आज आलिशान महलमा विराजमान हुनुहुन्छ। उहाँहरूले जनयुद्धमा उठाएको क्रान्तिकारी झन्डालाई सायद आज शहीदले बगाएको रगतलाई उहाँले होली खेलिसक्नु भएको छ। र उहाँहरूले जुन उद्देश्यका साथ जनयुद्ध सुरु गरियो, जुन उद्देश्यका साथ शहीदहरूले बलिदान गर्नुभयो, जुन उद्देश्यका साथ नेपाली जनताले त्याग र समर्पण गर्यो, त्यो उद्देश्यमाथि तुषारापात गर्ने गरी एउटा तब्का आज संसदीय व्यवस्थामा सती गइसकेको छ। जुन व्यवस्थाका विरुद्ध जनयुद्ध सुरु गरियो, जुन व्यवस्थाका विरुद्ध हतियार नेपालमा उठाइयो, आज त्यो व्यवस्थासँग एउटा पिँढी आज सती गइसक्यो। र आज हाम्रो महान नेता नेत्र विक्रम चन्द विप्लवले नेपालमा क्रान्तिको झन्डालाई झुक्न नदिन र फेरि नेपालमा दलाल संसदीय व्यवस्थाका विरुद्धमा वैज्ञानिक समाजवादी स्थापनाका निमित्त फेरि महान अभियान सुरु गर्नुभएको छ। त्यो महान अभियानका लागि म तपाईहरु सबैलाई फेरि एकचोटि सङ्घर्षमा साथ दिन र हाम्रो पार्टीलाई ऐक्यबद्धता जाहेर गर्नको लागि म अनुरोध गर्दछु तपाईहरुलाई। र तपाई हामी फेरि सब एकचोटि सङ्घर्षमा जाँदैछौँ र अहिले गरेका दलाल संसदीय व्यवस्थाले गरेका विकृति र विसङ्गतिको विरुद्धमा र दलाल संसदीय व्यवस्थाको अन्त्य गरेर नेपालमा वैज्ञानिक समाजवादी स्थापनाका लागि हामी अगाडि बढिरहेका छौँ। यही उद्देश्यका साथ आज आयोजित यो जनसभा कार्यक्रमको सभापतिको ग्रहण गर्दै म सञ्चालकलाई कार्यक्रम सुरु गरिदिन अनुरोध गर्दै म सभापति आसन ग्रहण गर्दछु।
जनयुद्ध दिवसको अवसरमा आयोजित आजको यस विशाल जनसभाका अध्यक्ष कमरेड, हाम्रो पार्टीका शिष्यम तथा आजका यस कार्यक्रमका प्रमुख अतिथि कमरेड, हाम्रो पार्टीका केन्द्रीय सल्लाहकार कमरेड, हाम्रो पार्टीका विभिन्न तह र तबकामा महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएका कमरेडहरू र यस आजको यस जनसभालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरूमा आयोजक कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज हामी 24औं जनयुद्ध दिवस मनाइरहेका छौँ। यस 24औं जनयुद्ध दिवसको अवसरमा हाम्रो पार्टीका विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण कमरेडहरू र सम्पूर्ण उपस्थित जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरूमा 24औं जनयुद्ध दिवसको अवसरमा आयोजक कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, आजभन्दा 24 वर्ष अगाडि जनयुद्ध सुरु गर्नुभन्दा अगाडि हाम्रा मानस पटलमा बाबुराम भट्टराईले 40 बुँदे मागहरू पेश गर्दा हामीले सोचेका थियौँ त्यो तत्कालीन संसदीय व्यवस्थाको अन्त्य र जनवाद हुँदै वैज्ञानिक समाजवाद हुँदै यो देशमा हामीले जनवादी व्यवस्था स्थापना गरेर वैज्ञानिक समाजवाद लिएर आउन सकिन्छ, देश स्वाधीन बनाउन सकिन्छ भन्ने मूल ध्येयका साथ त्यतिखेर तत्कालीन माओवादीले यो दलाल संसदीय व्यवस्थाको विरुद्ध हतियार उठाएको थियो। यो ऐतिहासिक जनयुद्ध, 10 वर्षीय ऐतिहासिक जनयुद्धमा हजारौं शहीद हुनुभयो, हजारौं अपाङ्ग घाइते हुनुभयो, हजारौं बेपत्ता हुनुभयो।
तर त्यही जनयुद्ध सुरुवात गर्ने प्रमुख नेता त्यही दलाल संसदीय व्यवस्थामा गएर अहिले काले काले मिलेर खाउँ भालेको स्थितिमा पुग्नु भएको छ। अब हामीले त्यो काले काले मिलेर खाउँ भालेको अवस्थालाई चकनाचुर पार्न, यो दलाल संसदीय व्यवस्थालाई खारेज गर्न, यो देश स्वाधीन बनाउन, यो देशका जनतालाई अधिकार सम्पन्न गर्न र शोषित पीडित मजदुर किसान, मजदुर सुकुम्बासीहरूलाई आत्मनिर्णयको अधिकार सहितको चाहिँ एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवाद स्थापना गर्न हामी अहिले अग्रसर भएका छौँ। र हाम्रो पार्टीले ल्याएको एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवादले यो दलाल संसदीय व्यवस्थाको अन्त्य त गर्छ गर्छ, त्यो संसदीय व्यवस्था टिकाउनेहरू, मुख्य नायिकेहरू र त्यो दलालहरूलाई पनि अहिले जसरी मोजमस्ती गरेर काले काले मिलेर खाउँ हालेको स्थितिमा उनीहरू बसिरहेका छन्। जस्तो एनसेल हाम्रा नेताहरूले चाहिँ एनसेलको विषयमा कर तिर भन्ने, हाम्रो विद्यार्थी सङ्गठनले एनसेलको विषयमा कर 72 अर्ब तिर भन्ने, वाइट बडी काण्डमा चाहिँ गल्ती भयो भन्ने, अर्कोतिर गएर चाहिँ विभिन्न घटनाक्रमहरू भइरहने। तर यो दलाल सरकारले हाम्रा विद्यार्थी नेताहरूलाई 72 अर्ब ऋण तिर भनेर चाहिँ राजस्व दाखिल गर भनेर भन्नेहरूलाई एयरपोर्टबाट गिरफ्तार गरेको छ। यहाँ पुलिस मित्रहरू, सुरक्षाकर्मी मित्रहरूलाई पनि आश्चर्य लाग्न सक्छ। हाम्रो यो ड्युटीको कुरा हो, जे आदेश आयो त्यही मान्नुपर्छ। यो व्यवस्थाभित्र सबै सङ्कटै सङ्कटै मात्रै छ। त्यो सङ्कटको समाधान के होला भनेर यहाँहरूलाई जिज्ञासा पनि लाग्न सक्छ। त्यो हाम्रो समस्या हो, त्यो हाम्रो बाध्यता हो। बाध्यतामा हामी ड्युटी निभाउनु जरुरी छ। तर हामीले उठाएका मुद्दाहरू राष्ट्रिय स्वाधीनता र जनअधिकारको कुराहरू यो देशमा आइसके त आएका छैनन्। जनयुद्ध त लडे, शहीद भए, बेपत्ता भए, घाइते भए, अपाङ्ग भए, तर त्यसको समस्या समाधान भयो त भएका छैनन्। त्यसैले आज हाम्रा अरू ती दलाल संसदीय व्यवस्थाभित्र जानेहरूले पनि जनयुद्ध दिवस मनाइरहेका छन्, तर यसको अर्थ अलग्गै छ। हामीले तत्कालीन अवस्थामा उठाएका 40 बुँदे मागहरू, केही राजनीतिक मुद्दाहरू यसो छारा टार्ने काम भएको छ, तर राष्ट्रिय स्वाधीनता, मुख्यतया राष्ट्रिय स्वाधीनता र जनजीविकाका कुराहरू लागू त के योजनामा पनि आउन सक्ने सम्भावना देखिँदैन। त्यसैले मैले अहिले के अपिल गर्न चाहन्छु भने, के आग्रह गर्न चाहन्छु भने, हाम्रो पार्टीले लिएको एकीकृत जनक्रान्ति मार्फत यो देश स्वाधीन बनाउने कुरामा सम्पूर्ण पत्रकार उपस्थित सम्पूर्ण जनसमुदायहरू र हाम्रो पार्टी क्याडर्सहरू र त्यो एकीकृत जनक्रान्ति मार्फत हामीले ल्याउने वैज्ञानिक समाजवादभित्र मात्रै सबै किसिमको यो समस्याको समाधान हुन्छ। त्यो समस्या समाधानको लागि हाम्रो पार्टीलाई सहयोग, ऐक्यबद्धता र सक्रिय सहभागिता जनाइदिनु हुन आग्रह पनि गर्दै र आजको यस कार्यक्रममा उपस्थित हाम्रो पार्टीका विभिन्न तह र तबकाका कमरेडहरू र सम्पूर्ण जनसमुदायहरूलाई म हार्दिक स्वागत गर्दै आफ्नो दुई शब्द यही अन्त्य गर्छु। हस्त सलाम।
किसान सङ्गठनका अध्यक्ष राजु अधिकारीलाई म राजु कार्कीलाई अनुरोध गर्दछु।
यस 24औं जनयुद्ध दिवसको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष कमरेड, हाम्रो गौरवशाली पार्टीका श्रद्धेय सीसीएम तथा यस कार्यक्रमका प्रमुख अतिथि कमरेड, अन्य अतिथि कमरेडहरू र यस भव्य र सभ्य कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण सहयोद्धा कमरेडहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र तपाईँ सबै जनसमुदायमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, मित्रहरू, आज हामी 24औं जनयुद्ध दिवस मनाइराखेका छौँ। यो 24औं जनयुद्ध दिवस सम्झिँदै गर्दा हामीलाई 2052 साल फागुन 1 गते सम्झिन मन लाग्छ। फागुन 1 गते सम्झिँदै गर्दा हामीलाई नेपालमा कम्युनिस्टहरूले वर्ग सङ्घर्षको अपरिहार्यलाई प्रयोग गरेको इतिहास सम्झिन मन लाग्छ र नेपालमा जनयुद्ध यस्तो परिस्थितिमा सुरुवात भयो, विश्वमा इतिहासको अन्त्य भयो। 1960को दशकबाट चाहिँ चीन र रुसमा समाजवाद, चीनमा एउटा माओको नेतृत्वमा अगाडि बढिराख्दै गर्दा रुसमा समाजवाद ढलिसकेपछि र पछि चीनमा प्रतिक्रान्ति भइसकेपछि 60को दशकको महाविवाद पछाडि विश्वमा धेरै देशहरूमा कम्युनिस्ट क्रान्तिकारीहरूले सशस्त्र जनयुद्धको अभ्यास गरे। पेरुको जनयुद्ध 60,000 बलिदान पश्चात मूल नेतृत्वको चाहिँ बलिदानी भइसकेपछि त्यहाँको आन्दोलन सेटब्याक खायो। फिलिपिन्सको जनयुद्ध त संसदवादमै गएर भाँसियो। त्यस्तो परिस्थितिबाट नेपालका चाहिँ कम्युनिस्टहरूले नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी, त्यसमा पनि दक्षिणपन्थी अवसरवादीहरूले वर्चस्व जमाइराखेको अवस्थामा नेपालमा जनयुद्ध सम्भव छ भन्ने कुराको बहस चौथो महाधिवेशनबाट सुरु भयो र त्यसलाई व्यवहारमा उतार्ने काम 52 सालबाट सुरु भयो। र यो 52 सालको जनयुद्धले नेपालमा उत्पीडित शोषित जनसमुदायमा नयाँ एउटा उभार पैदा गर्यो, राजनीतिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा, हरेक रूपमा र सिद्धान्तको पाटोमा एउटा मार्क्सवादलाई उच्च ठाउँमा लैजाने काम जनयुद्धले गर्यो। र जनयुद्धले यतिसम्म गर्यो कि जनताको सत्ता, जनताको आधार इलाका, अझ हामीले देखेको सानो छापामार युद्धबाट चाहिँ सुरु गरेको जनताको सेना 7 डिभिजनसम्म पुग्ने काम जनयुद्धबाट चाहिँ भयो। हामीले हेर्दा हेर्दै, हामीले देख्दा देख्दै 80% भूभाग जनताले शासन गरेको, जनताको अदालत बनेको, न्यायालय सबै जनताको चाहिँ बनेको 80% भूभाग जब मूल नेतृत्व नै संशोधनवादी भाषमा भाँसिसकेपछि त्यसले हाम्रै आँखा अगाडि सेटब्याक खान पुग्यो। यसको भित्री रहस्य कहाँनिर थियो? अहिले केपीजी कुर्लिँदै हुनुहुन्छ, अहिले माधवजी कुर्लिँदै हुनुहुन्छ। मलाई के लाग्छ, मैले मेरै आँखा अगाडि देखेको यही रत्नपार्कमा गिर्जा र माधवजी अनसन बस्दै गर्दा 4 जना मान्छे पनि उपस्थित नहुने अवस्था थियो। प्रचण्डजीले त्यतिखेर भन्ने गर्नुहुन्थ्यो, हुन त अहिले उहाँ नालायक एउटा महापतनतिर जानुभयो। ज्ञानेन्द्रले लात नहानिदिएको भए सायद गिर्जाहरू हाम्रो ठाउँमा आउँथेनन् र नेपालको राजतन्त्र ढल्दैन्थ्यो अथवा राजतन्त्रको एउटा स्थिति रहन्थ्यो। उहाँले बारम्बार भन्ने गर्नुहुन्थ्यो। हामीले देखेका छौँ त्यही हिजो ज्ञानेन्द्रलाई दाम चढाउन जानेहरू आज कुर्ली कुर्ली बहस गर्दैछन्। गणतन्त्रका हिमायती हामी नै हौँ उहाँहरू भनिराख्नु भएको छ। हामी यहाँबाट भन्न चाहन्छौँ, हामीलाई आश्चर्य लागिराखेको छ, हिजो तिमीले दाम चढाउँदै गर्दा गणतन्त्रको बहस कहाँनिर थियो, राजाको पाउमा दाम चढाउँदै गर्दा? यो प्रश्न आज गर्ने कि नगर्ने? हिजो केपी ओलीले मान्छे मारेर परिवर्तन हुँदैन भन्दै गर्दा आज जनयुद्धबाट चाहिँ आएको सफलताको प्रधानमन्त्री तिमी बन्दै गर्दा तिमीलाई हामीले के भन्ने? यो प्रश्न आज जनताको सामु उब्जिएको छ। आज धुम्मराईमा जनयुद्ध दिवस मनाउँदै हुनुहुन्छ उहाँहरू। धुम्मराईको जनयुद्ध दिवस र शान्ति वाटिकाको जनयुद्ध दिवस, यसको अर्थ के हो? शान्ति वाटिकाको अर्थ हो हिजोको जनयुद्धलाई फेरि विकास गरेर एकीकृत जनक्रान्तिको माध्यमद्वारा अधुरो क्रान्तिलाई पुरा गर्ने अभिभारा यो शान्ति वाटिकाले बोकेको छ भने धुम्मराईले फेरि राजाका ठाउँमा नयाँ राजा जन्माएर जनतालाई लुट्ने अभिभारा त्यसले बोकेको छ। यो हो फरक। आदरणीय जनसमुदायहरू, हामीले हेरेका छौँ जनयुद्धको बलमा, हजारौं बलिदानको बलमा, रगत हजारौं जनताको रगतबाट होली खेलेर बनेको सरकार आज के गर्दैछ? हामीले देखिराखेका छौँ, हरेक काण्डै काण्डमा सरकार फसिराखेको छ, पुरै सेटिङमा सत्ता चलाइराखिएको छ। जहाज वाइट बडी काण्ड भयो, तीनटा पार्टीका नेतालाई भ्रष्टाचारको भागबन्डा पुरा भयो, त्यो काण्ड सामसुम केपी ओली कुर्लिनुहुन्छ, अख्तियारमा गएर भ्रष्टाचार अन्त्य हुन्छ। कहाँनिर हुन्छ अन्त्य? एक दुईटा पिउन पालेहरूलाई समात्दैमा भ्रष्टाचार अन्त्य हुँदैन। तिमीले कुन चाहिँ अरबपतिलाई समात्यौ, यो प्रमाण पेश गर। सुन तस्करको नाइके तिम्रै अगाडि खुलेआम हिँडिराखेको छ, तिमी एउटा कमिसन पुगिराखेको छ, तिमीले त्यसलाई छोड्छौ, तल तलका झिना मसिना आइरे गइरेलाई समात्छौ। ती कहाँ छन् हामी देखाइदिउँ।
मल्होत्राजी यहीँ हुनुहुन्छ, सक्नुहुन्छ, गिरियाका साथीहरू हुनुहुन्छ यहाँ, समातेर देखाउनुहोस्, अनि मात्रै हामी भन्ने गर्छौँ तिमीले वास्तविक सुन तस्करलाई समात्यौ सक्छौ। यही हो फरक धुम्मराई र शान्ति बाटिकाको। 4G काण्ड 12 अर्ब भ्रष्टाचार तिमीले गर्दैछौ, त्यो भ्रष्टाचार नमिलेपछि बिचरा एकजना महिला चाहिँ प्रमुखलाई निकाल्यौ। हामी यो भन्दैछौँ त्यो 4G काण्डको भ्रष्टाचारको छानबिन कसले गर्छ? अख्तियारलाई यही प्रश्न छ। तिमीले गर्दैनौ भने हाम्रो जनअदालतले गर्नेछ, त्यो दिन नआओस्। हामी यो शान्ति बाटिकाबाट भन्न चाहन्छौँ। यही हो फरक हामीले देखिराखेका छौँ। जनवर्गीय सङ्गठनका नेता हुनुको नाताले हरेकतिर दलालीको सेटिङ चलिराखेको छ। स्वास्थ्यमा, स्वास्थ्य जनताको अधिकारको कुरा छ, स्वास्थ्यमा सेटिङ गर्ने चाहिँ सबै यही प्रचण्ड केपीका नेताहरू कार्यकर्ताहरू सेटिङ गर्ने, सेटिङमा स्वास्थ्य चलाइएको छ, सेटिङकै आधारमा शिक्षा चलाइएको छ, सबै हरेक क्षेत्र चाहिँ दलाललाई सुम्पिएको छ। यही हो फरक धुम्मराई र शान्ति बाटिकाको। हामी यसलाई पुरा अन्त्य गर्न चाहन्छौँ। दलाली राज्य व्यवस्थालाई अन्त्य गरेर वैज्ञानिक समाजवादी व्यवस्था ल्याउन हामी आतुर छौँ। सभ्य, शान्त, सुन्दर समृद्धिको दिशामा आम नेपाली जनतालाई लैजान हामी तयार छौँ। यही दिशामा आम नागरिकलाई लाने आन्दोलन, त्यही आन्दोलनको उत्साहका साथ आज हामीले जनयुद्ध दिवस मनाइराखेका छौँ। यो दिशामा जानको लागि सम्पूर्ण आम जनसमुदायलाई अपिल गर्दै एकचोटि जनताको मुक्तिको सपना देख्न तपाईँहरूलाई आग्रह गर्दै एकचोटि हाम्रै पालामा वैज्ञानिक समाजवादी व्यवस्था निर्माणको दिशामा तपाईँहरू अग्रसर हुनुहोस् भन्ने शुभकामना राख्दै मेरो तर्फबाट र सम्पूर्ण जनवर्गीय सङ्गठनको तर्फबाट तपाईँ सबैलाई जनयुद्ध दिवसको शुभकामना राख्दै बिदा हुन्छु। हस्ता सलाम, धन्यवाद।
धन्यवाद। जबसका तर्फबाट बोल्नुहुने राजु कार्कीलाई।